गर्नुहोस् है त। ल, अब तपाईहरुले के भन्नु पर्यो भन्दाखेरि मौसम र हावापानीको बीचमा के फरक छ अथवा मौसम भनेको के हो, हावापानी भनेको के हो, यसको परिचय दिनु पर्यो। सक्नुहुन्छ नि हैन? अवश्य सक्नुहुन्छ। मैले तपाईहरुलाई अघि नै विस्तृत रूपमा उदाहरण दिएर बताइसकेको छु। मौसम भनेको के हो त? छिनछिनमै परिवर्तन हुने वायुमण्डलको अवस्था हो। छिनमै घाम लाग्ने, छिनमै बादल लाग्ने, छिनमै पानी पर्ने, हैन, छिनमै हावाहुरी चल्न सक्ने जुन अवस्था छ, दिनभरिमै अनेक किसिमका मौसमको हामीले अनुभव गरेका हुन्छौँ, हो त्यो चाहिँ मौसम भयो। हावापानी भनेको चाहिँ हरेक वर्ष एउटै हुन्छ अथवा वर्षौँ वर्षदेखि लामो समयदेखि एउटै किसिमको हावापानीको अवस्था हुन्छ, अर्थात् वर्षभरिको मौसमको औसत अवस्थालाई हावापानी भनिन्छ। हामीले यसरी परिचय दिनु पर्यो है। अब मौसम र हावापानीको भिन्नता छुट्याउन सकिहाल्नुहुन्छ हैन। अघि मैले तपाईँहरूलाई बताएको थिएँ, चारवटा बुँदामा देखाएको थिएँ हैन। हो, यो चारवटा बुँदा तपाईँहरूले लेखेर चारवटा अथवा त्योभन्दा पनि बढी बुँदाहरू थप्न सक्नुहुन्छ तपाईँले, थपेर लेखेर कक्षामा साथीहरूलाई जानकारी गराउनुहोस्, देखाउनुहोस्, आफ्नो कक्षा शिक्षकलाई पनि देखाउनुहोस् है त। अब तपाईँले चाहिँ के गर्नु पर्यो एउटा काम भन्दाखेरि तपाईँ बसोबास गर्ने स्थानको एक हप्तासम्मको मौसमी तथ्याङ्क।